समुदाय तथा वन क्षेत्रप्रति समर्पित कार्यक्रम वन चौतारीमा म भोला खतिवडाको हरित अभिवादन तथा स्वागत छ। चौतारी भन्नाले एक आपसमा भलाकुसारी आदान प्रदान गर्ने कार्यको लागि परिचित छ। त्यसै गरी हाम्रो कार्यक्रम वन चौतारी पनि वन क्षेत्रमा देखा परेका समसामयिक विषयमा चर्चा परिचर्चा तथा संवाद गर्ने गर्दछौँ। वन चौतारीका हरेक श्रृङ्खला वनसँग सम्बन्धित हुने गर्दछन्। आजको श्रृङ्खलामा पनि वनसँग एउटा महत्त्वपूर्ण विषयलाई छलफलको केन्द्रबिन्दु बनाउने प्रयास गरेका छौँ। त्यो विषय हो कार्बन व्यापारसँग सम्बन्धित नेपालमा भइरहेको प्रयास। यो विषयमा छलफल गर्नको लागि मैले तीनजना विशेष पाहुनाहरूलाई यहाँ आमन्त्रण गरेको छु। उहाँहरूमध्ये एक हुनुहुन्छ डाक्टर सिन्धु प्रसाद ढुङ्गाना। उहाँ वन तथा भूसंरक्षण मन्त्रालय अन्तर्गत रहेको रेड कार्यान्वयन केन्द्रका प्रमुख हुनुहुन्छ। त्यसै गरी अर्का व्यक्ति हुनुहुन्छ गणेश बहादुर कार्की। उहाँ सामुदायिक वनको प्रतिनिधिमूलक सङ्गठन सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल अर्थात् फेकोफनका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यसै गरी अर्का व्यक्ति हुनुहुन्छ युगान मानन्धर। उहाँ WWF नेपालसँग सम्बन्धित हुनुहुन्छ र यो कार्बन व्यापार रेड प्लससँग सम्बन्धित विषयगत विज्ञ पनि हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रम वन चौतारीमा हार्दिक स्वागत तथा अभिवादन छ। आजको वन चौतारीको संवाद मैले सिन्धु प्रसाद ढुङ्गानाबाट गर्न गइरहेको छु। यो रेड प्लसको अवधारणा र ERPD दस्तावेज बनाउन लागिरहनु भएको छ, यसको बारेमा अलि प्रश्न बनाइदिनुहोस् न।
रेड भनेको हाम्रो नेपाल सरकारले सन् 2008बाट रेडमा जाने निर्णय गर्यो र सहभागी भइराखेको छ। त्यो भनेको के हो भने रेड भनेको चाहिँ वन जङ्गलले जुन हामी जलवायु परिवर्तनका कुरा गर्छौँ, जलवायु परिवर्तन गराउने छवटा प्रमुख ग्यासहरूमध्ये एउटा कार्बन डाइअक्साइड हो। कार्बन डाइअक्साइडको मात्रा धेरै भएको हुनाले जलवायु परिवर्तन भएको भन्ने विज्ञहरूको ठहर र वन क्षेत्रले चाहिँ के गर्दो रहेछ भने करिब 20% वायुमण्डलको कार्बन डाइअक्साइड उत्सर्जन पनि गर्ने र राम्रोसँग व्यवस्थापन गर्यो भने वायुमण्डलको करिब 20% कार्बन संश्लेषण गरेर त्यसलाई स्वच्छ बनाउने दुइटै काम गर्दो रहेछ। र त्यसो भएको हुनाले वन क्षेत्रमा त्यो कार्बन उत्सर्जनलाई घटाउने र वायुमण्डलमा भएको कार्बन डाइअक्साइडलाई संश्लेषण गर्ने कामलाई बढाउने कार्यक्रम रेड प्लस हो। र त्यो रेड प्लस अन्तर्गत पाँचवटा कुराहरू पर्छ। रेड प्लस एउटा वन विनाशलाई घटाउने, अर्को वनभित्रको क्षयीकरण जुन वनको हैसियत बिग्रिँदै जाने कुरालाई रोक्ने, र तेस्रो गएर वनमा भएको कार्बन सञ्चितलाई बढाउने, र अर्को चाहिँ गएर वनको दिगो व्यवस्थापन गर्ने, र त्यस्तै गरेर कार्बन इन्हान्समेन्ट भन्छौँ हामी जसलाई, त्यो कार्बनलाई बढाउने र कार्बनलाई संरक्षण गर्ने, यो कुराहरू पर्छ। र यसो गरिरहँदाखेरि यदि हामीले कार्बन सञ्चित बढायौँ भने र कार्बन उत्सर्जन घटायौँ भने त्यो बाबत हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा विकसित देशहरूबाट हामी दाबी गर्न हामी थप पैसा आर्थिक सहयोग मतलब व्यापारको रूपमा लान सक्छौँ। पछिल्लो चरणमा हामीले तराईका कञ्चनपुरदेखि रौतहटसम्मका 12वटा जिल्लामा एउटा परीक्षणको लागि परीक्षण फेज भन्छौँ हामी, त्यसलाई डेमोन्स्ट्रेसन फेज भन्छौँ। त्यस अन्तर्गत ठ्याक्क कार्यक्रमिक हिसाबले 12वटा जिल्लामा कति हामीसँग वन छ, हामीसँग कार्बन सञ्चित कति छ र हामीले वन व्यवस्थापन गरेर गयौँ भनेदेखि र ती पाँचवटा कुराहरू गऱ्यौँ भने कति कार्बन उत्सर्जन घटाउन सक्छौँ र त्यसलाई हामीले कार्बन व्यापारमा अथवा रेड प्लस कार्यक्रममा लान सक्छौँ भन्ने हिसाबले एकदमै डिटेलमा गरिने अध्ययनको दस्तावेज चाहिँ कार्बन उत्सर्जन न्यूनीकरण दस्तावेज, जसलाई हामी छोटकरीमा ERPD भन्छौँ। त्यो।
यो ERPD बनाउने कामको नेतृत्व नेपाल सरकारले वन तथा भूसंरक्षण मन्त्रालय अन्तर्गत रहेको रेड कार्यान्वयन केन्द्रले गरिरहेको छ। त्यसमा टेक्निकल सपोर्ट WWF लगायतको संस्थाहरूले पुर्याइरहेको छ। यहाँ चाहिँ त्यो एउटा कार्यदलको सदस्य पनि हुनुहुन्छ युगान मानन्धर। यहाँहरूले त्यो ERPD बनाउने कुरामा के के काम गरेर त्यो दस्तावेज बनाइरहनु भएको छ यहाँले?
सबैभन्दा पहिला चाहिँ नेपाल सरकारलाई धेरै धन्यवाद। अनि हामीले यो ERPD बनाउने एउटा मौका पनि पाएका छौँ, किनभने WWF विगत 2008देखि नै यो प्रोसेसमा लागिरहेको थियो होइन, वन कार्बन मापनदेखि लिएर, र यो मौकामा आएर यसको दस्तावेज बनाउने मौका पाएकोमा हामी खुसी पनि छौँ। सबैभन्दा पहिला हामीले यो कार्यक्रम गर्दाखेरि सबैभन्दा पहिला स्थानीय रूपमा गएर छलफल गरेका थियौँ होइन, वन विनाश र वन क्षयीकरणको कारक तत्त्वहरू के हो र त्यसलाई उन्मूलन गर्न अथवा न्यूनीकरण गर्नुको लागि के के कार्यक्रमहरू समुदायमा पुर्याउन सक्छ भन्ने कुरा त्यसरी ल्याएको थियो। त्यही छलफलमा काम गर्दा गर्दा हामीले विषयवस्तुलाई अगाडि लानुको लागि 6वटा कार्यक्रम चाहिँ दस्तावेजमा ल्याएको छौँ र त्यो कार्यक्रम अस्ति हामीले यो मिड टर्म रिभ्यूमा पनि पेस गरेका थियौँ होइन। र त्यसैको आधारमा चाहिँ त्यसको सब एक्टिभिटीहरू के कस्तो छ र त्यसलाई कति खर्च जति लाग्न सक्छ, किनभने जिल्ला जिल्लामा वनको क्षेत्रफल पनि फरक फरक छ र कुन ठाउँमा कति न्यूनीकरण गर्न सकिन्छ भन्ने त्यो सबै अहिले हिसाब लगभग फर्स्ट ड्राफ्ट निस्किसकेका छौँ र त्यो हामी केही दिनमा पनि अब यो फाइनल वर्कसपमा प्रस्तुत पनि गर्छौँ।
भनेपछि यहाँले समुदाय स्तरमा पनि परामर्श गर्नुभयो, जिल्ला स्तरको चाहिँ वनसँग सम्बन्धित सरकारवालाहरूको बिचमा छलफल गर्दै गर्दै एउटा दस्तावेज बनाउने अन्तिम अन्तिम चरणमा पुग्नु भएको छ, होइन त?
अन्तिम चरणमा पुगेको छौँ। हजुर हजुर।
फेकोफोनको अध्यक्षज्यू, यो प्रक्रियामा फेकोफोन कहाँनिर संलग्न छ अथवा यहाँले के गरिरहनु भएको छ?
विशेष त अहिले सिन्धु सरले भनिसक्नुभयो, यो ERPD भन्दा पनि एउटा यो होल चाहिँ जलवायु परिवर्तन अथवा हामीले रेड जे भने पनि यसको सिङ्गो प्रोसेसको एउटा भाग हो यो ERPD बनाउने। र हामी रेड सम्बन्धी हुने छलफल अथवा यसका चाहिँ सबै संरचनाहरूमा, संस्थागत संरचनाहरूमा हामी चाहिँ कन्सल्टेसन गर्ने, छलफल गर्ने र प्रतिनिधित्व गर्ने सबै प्रक्रियाहरूमा सामेल छौँ। र हामीले विशेष गरी हाम्रा संस्थागत संरचना र सामुदायिक वन उपभोक्ता समूहमा यो चाहिँ क्लाइमेट चेन्ज अथवा जलवायु परिवर्तनका एवारनेसहरू, सचेतना गर्ने, क्यापेसिटी चाहिँ बढाउने कामहरू, यसको चाहिँ जोखिम न्यूनीकरण गर्दाखेरि सचेत हुनुपर्ने कुराहरू भनेर हामीले चाहिँ एक किसिमको हाम्रा अभियानहरू चाहिँ सामुदायिक वन उपभोक्ता समूहसम्म हामीले सञ्चालन गर्दै आएका छौँ।
अब यही सन्दर्भमा विशेष गरी रेड कार्यान्वयन केन्द्रको प्रमुखज्यूसँग स्थानीय समुदाय आदिवासीले पनि विभिन्न यो सन्दर्भमा यी दस्तावेजमा यी कुरा राख्नुपर्छ भनेर विभिन्न ज्ञापन पत्र आएको भन्ने सुन्नमा आइरहेको छ, त्यो कुरालाई कसरी समायोजन गरिरहनु भएको छ यहाँले?
यो इमिसन रिडक्सन प्रोग्राम डकुमेन्ट बनाउँदाखेरि यो जलवायु परिवर्तन प्रारूप महासन्धिले चाहिँ नि के भनेको छ भनेदेखि वार्सा फ्रेमवर्क, त्यसपछि गएर अर्को क्यानकुन सेफगार्ड्स भन्छ एउटा। त्यो सेफगार्ड्स भनेको के भने रेड कार्यक्रम कार्यान्वयन गर्दाखेरि कुनै पनि प्रकारको वातावरणीय तथा सामाजिक दुष्प्रभावहरू पर्नु हुँदैन। यदि पर्छ भने त्यसलाई मिटिगेट गर्ने, त्यसलाई न्यूनीकरण गर्ने उपायहरू के के छ त्यो पनि ती सँगसँगै सुझाउनुपर्छ। र त्यसले गर्दाखेरि हामीले नो हार्म भइराखेको खाइपाई आएको स्थानीय समुदायले पाएका अधिकारहरू कटौती गर्ने त कुरै आएनन्। त्योभन्दा बढी अधिकार के कसरी दिन सकिन्छ त्यो कुरा पनि सँगसँगै यो इमिसन रिडक्सन प्रोग्राम डकुमेन्ट प्राविधिक दस्तावेज मात्रै होइन, यसको साथसाथै हामीले सेफगार्डका कुराहरू पनि सँगसँगै जानुपर्छ। र त्यसो गरिरहँदा हाम्रो अहिले यो इमिसन रिडक्सन प्रोग्राम डकुमेन्ट बनाउनुभन्दा पहिला हामीले एउटा इरपिन भन्छौँ, emission reduction programme idea note भन्ने हामीले पेस गरेका छौँ वर्ल्ड ब्याङ्कमा। र त्यसमा हामीले एक प्रकारको प्रतिबद्धता नेपाल सरकारको तर्फबाट के गरेका छौँ भने तराईका 12वटा जिल्लामा हामीले यो कार्यक्रमहरू गरिरहँदा जति पनि वन अहिले बाँकी छ, संरक्षित वनका रूपमा छन्, साझेदारी वनमा छन्, सामुदायिक वनका रूपमा छन्, यो बाहेक सरकारद्वारा व्यवस्थित वनको नाममा रहेका अव्यवस्थित वनहरू पनि छन्। ती सबै वनलाई कि सामुदायिक वनमा कि साझेदारी वनमा बाँकी बसेका वनलाई हस्तान्तरण गर्ने भन्ने कार्यक्रम राखिएको छ। र साथसाथै त्यो भनेको त हाम्रो कुनै नयाँ कुराहरू होइन। त्यसले अब जुन सरकारले अवलम्बन गर्दै आएको समुदायमा आधारित वन व्यवस्थापन पद्धति हो त्यसैलाई माथि टेकेर समुदायलाई हस्तान्तरण गर्ने र अर्को त्यस्तै गरेर सरकारले दिगो वन व्यवस्थापन गर्ने भनेर भनेको जुन कार्यक्रम हो त्यही कार्यक्रमलाई हामीले अलिकति एक्सप्यान्ड गरेर लगभग 2,70,000 हेक्टर वनमा तराईका 12वटा जिल्लामा गर्ने हामीले प्रतिबद्धता जनाएका छौँ। त्यो कार्बनबाट आउने पैसाभन्दा पनि त्यो गर्दाखेरि जुन हाम्रो शासकीय सुधार गर्नुपर्छ वन क्षेत्रमा, जुन समुदायका अधिकारहरूलाई सुनिश्चित गर्नुपर्छ, स्थानीय आदिवासी जनजातिका हक अधिकारलाई सुनिश्चित गर्नुपर्छ, बढाउनुपर्छ, महिला सहभागिता बढाउनुपर्छ र अनि वन व्यवस्थापन गरेर काठ दाउराको उत्पादन बढाउने जुन कुरा छ त्यो चाहिँ धेरै बढी महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
अब अलिकति प्राविधिक कुरा गरौँ युगान सरसँग। यहाँहरूले यो बागमती पश्चिम कञ्चनपुरसम्मको तराईका 12वटा जिल्लालाई एउटा तपाईँ आधार मानेर चाहिँ दस्तावेज बनाउँदै हुनुहुन्छ। अलिकति टेक्निकल कुरा गरिदिनुहोस् न, त्यहाँ चाहिँ कति रहेछ कार्बन? तपाईँले त्यो भोलि दस्तावेज बनाएपछि कति कार्बन चाहिँ बेच्न सक्ने अवस्था हुँदो रहेछ, के आकलन गर्न सक्ने अवस्था पुगेको छ?
अहिले यो ERPको जब हामीले यो पूर्व तयारी को हिसाबमा चाहिँ जब आइडिया नोट बनाइरहेको थियौँ होइन, त्यसमा वनको व्यवस्था अझ राम्रो गर्ने हिसाबले गर्दाखेरि लगभग 14 मिलियन टन जति चाहिँ घटाउन सकिन्छ भन्ने कुरा देखेको थियो। त्यो चाहिँ अन्दाजी रूपमा चाहिँ गरिरहेको थियौँ। तर अहिले यो जिल्लाको कन्सल्टेसन पछि अहिलेको प्रारम्भिक हामीले जब यो दस्तावेज बनाइरहेको छौँ त्यसमा चाहिँ अलिकति बढेको चाहिँ पाएको छौँ होइन। मतलब यसो हेर्दाखेरि समुदायमा आधारित वन अथवा कम्युनिटी फरेस्टमा वन चाहिँ लगभग 24% देखिरहेको छ र साझेदारी वन 6% देखिरहेको छ लगभग, अनि राष्ट्रिय निकुञ्ज 29% ल बाँकी अझ 40% वन चाहिँ सरकारी वनको रूपमा चाहिँ आएको छ जस्तो देखिरहेको छ।
र त्यही सरकारी वन र साझेदारी वनलाई राम्रोसँग व्यवस्थित गर्यो र अलिकति सरकारी वन जति 54% जति वन व्यवस्थापन गर्यो भने अहिलेको सालखाले हिसाब चाहिँ 1 मिलियन टन जति लगभग बढेको देखेको छ। भनौँ अस्ति हामीले जुन स्थानीय रूपमा जिल्ला लेभलमा छलफल गरेर त्यो कार्यक्रम ल्याएपछि कतिसम्म घटाउन सकिन्छ भन्दाखेरि 1 मिलियन टन अझ बढेको चाहिँ अवस्था चाहिँ पाएको छ। तर त्यो भनेको तराईमा एटलिस्ट 40% 54% वन चाहिँ राष्ट्रिय निकुञ्ज बाहेक चाहिँ राम्रो व्यवस्थापन गर्दै गयो भने चाहिँ हामीले लगभग 15 मिलियन टन चाहिँ घटाउने चाहिँ अहिलेको प्रारम्भिक चरणमा त्यो चाहिँ निस्केको छ।
त्यो घटाइयो होइन, त्यो कार्बन भनौँ न स्टक पनि रह्यो भने त्यो बेच्ने कहाँ हो, पैसा कति आउँछ के एकदम प्रष्टसँग भनिदिनुहोस् न।
अहिले अब बेच्ने त खास अब वर्ल्ड ब्याङ्क नै हो, किनभने वर्ल्ड ब्याङ्कले नै यो प्रोसेस सुरु गरेको कारणले गर्दाखेरि किन्ने संस्था चाहिँ वर्ल्ड ब्याङ्क नै हुन्छ। तर अहिलेसम्म चाहिँ कतिमा बेच्ने भन्ने तय भएको छैन होइन। प्रारम्भिक छलफलको आधारमा चाहिँ वर्ल्ड ब्याङ्कले $5 किन्छु भनेर चाहिँ सूचना त्यसरी ल्याएको छ, तर त्यो निश्चित चाहिँ अथवा फाइनलाइज चाहिँ भएको छैन। भन्दाखेरि आगामी दिनमा नेपाल सरकार अथवा अरू राष्ट्रहरूले पनि वर्ल्ड ब्याङ्कसँग कसरी नेगोसिएट गर्छ त्यसको आधारमा चाहिँ एउटा प्राइस चाहिँ तय गरेर चाहिँ काम गर्न सकिन्छ।
हुन्छ, टेक्निकल टिमले जसले दस्तावेज लेख्दैछ त्यो लेखेर बुझाउने यहाँहरूलाई बुझाउनुहुन्छ होला होइन। अब यहाँको नेतृत्वमै सबै काम भइरहेको छ, यो कहाँ गएर अन्तिम रूप लिन्छ, कहाँ पेस गर्नुपर्ने हो र पैसा नेपालमा कसरी आउँछ?
यो एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो। नेपालको रेट प्रोसेस चाहिँ हाम्रो कसरी भइरहेछ भने एकदमै यो कानुनमा भएको विषय होइन र यो प्राविधिक विषय हो र यो जलवायु परिवर्तन प्रारूप महासन्धि अन्तर्गत रहेको एउटा कार्यक्रम, हामी चाहिँ त्यसको त्यो महासन्धिको पक्षराष्ट्र पनि भएको हिसाबले हामीले यसमा सहभागी भयौँ र धेरै देशहरू अहिले वर्ल्ड ब्याङ्कसँग मात्रै 47वटा देशले यो कार्यक्रम गरिराखेका छन् र यो इमिसन रिडक्सन प्रोग्राम डकुमेन्ट अहिले वर्ल्ड ब्याङ्कको सँगको सहकार्यमा हामीले गरेका छौँ। यद्यपि यो हाम्रो चाहिँ मल्टी स्टेक होल्डर प्रोसेस, मैले के जोड्न खोजेँ भने यो चाहिँ एकदमै सरकारी ब्युरोक्रेटिक तरिकाबाट भन्दा पनि हाम्रो चाहिँ वन सरकारले मात्र व्यवस्थापन गरेका छैन, यसमा अब समुदायले गरेका छ, सामुदायिक वन उपभोक्ता महासङ्घदेखि लिएर साझेदारी वन छ, त्यस्तै राष्ट्रिय निकुञ्जहरू छन्, यी सबैको हाम्रो एउटा रेड वर्किङ ग्रुप भन्ने छ। त्यो चाहिँ वन सचिवको नेतृत्वमा अध्यक्षतामा एउटा रेड वर्किङ ग्रुप भन्ने छ र त्यो चाहिँ हाम्रो अहिलेको डिसिजन मेकिङ फोरम हो र त्यसमा हामीले यो इमिसन रिडक्सन प्रोग्राम डकुमेन्ट उहाँहरूले पेस गर्नु भएपछि हामीले त्यो रेड वर्किङ ग्रुपमा राख्छौँ र रेड वर्किङ ग्रुपबाट निर्णय भइसकेपछि त्यसलाई अब अफिसियली निर्णय गर्ने टिप्पणी प्रथा टिप्पणीबाट जाने हाम्रो प्रक्रिया छ। यद्यपि त्यो चाहिँ नि त्यो वन मन्त्रालयले निर्णय गर्छ र त्यो पेस गर्दाखेरि अहिलेको हाम्रो 12वटा जिल्लाको चाहिँ हामीले वर्ल्ड ब्याङ्कलाई पेस गर्ने हिसाबले बनाएका छौँ। अब बाँकी अरू जिल्लाहरूमा हामीले इमिसन रिडक्सन प्रोग्राम डकुमेन्ट बनायौँ भने हामी अन्त पनि त्यो डकुमेन्टका आधारमा बार्गेनिङ गर्न सक्छौँ। अहिलेलाई चाहिँ त्यहाँ जान्छ र त्यहाँ गइसकेपछि इमिसन रिडक्सन प्रोग्राम डकुमेन्ट चाहिँ उनीहरूको वर्ल्ड ब्याङ्कमा विभिन्न फन्डहरू छ, त्यो मध्ये कार्बन फन्ड भन्ने छ। त्यो कार्बन फन्ड भन्नेले चाहिँ यसलाई फाइनेन्स गर्ने उनीहरूसँग कार्यक्रम भएको हुनाले वर्ल्ड ब्याङ्कको कार्बन फन्डमा यो पेस हुन्छ।
अब जस्तो यहाँले भन्नुभयो नि त्यो कुरालाई अलिकति सर्वसाधारणले बुझ्ने गरी भनिदिउँ न, पैसा वर्ल्ड ब्याङ्कबाट यहाँहरूले दस्तावेज दिनुहुन्छ, वर्ल्ड ब्याङ्कबाट पैसा आउँछ, अब केही नेगोसिएसन भएको छ, यति पैसा लिने भन्ने खालको केही कुरा भएको छ अहिलेसम्म?
अघि जुन यो गान्धीले भन्नुभएको कुरो चाहिँ ग्लोबली उसले वर्ल्ड ब्याङ्कले अनाउन्स गरेको रेट हो, तर त्यो चाहिँ त्यसैले इमिसन रिडक्सन पेमेन्ट एग्रिमेन्ट गर्दाखेरि हामीले नेगोसिएसन गर्नुपर्छ, हाम्रो सरकार र वर्ल्ड ब्याङ्कको बिचमा नेगोसिएसन हुनुपर्छ र त्यसपछि
ठिक छ, त्यो नेगोसिएसनै गरिएला आउला। अब समुदायले जसले वन संरक्षण गरिरहेछ नि, समुदायले पाउँछ चाहिँ के, पैसै पाउने हो कि कार्यक्रम पाउने हो कि के पाउने हो?
हो। यो चाहिँ महत्त्वपूर्ण कुरा, यो एकदम बाहिरतिर प्रचार चाहिँ कतिपय कुरोहरू सूचना सम्प्रेषण प्रष्टसँग भएको मैले पनि पाइनँ। वास्तवमा के हो भने पैसै दिने हो कि कार्यक्रम जाने हो कि भन्ने कुरो चाहिँ वर्ल्ड ब्याङ्कले तय गर्न पाउँदैन, त्यो चाहिँ हामीले तय गर्ने हो। हाम्रो नेपाल सरकारले एक प्रकारको बेनिफिट सेयरिङ मेकानिजम भन्छ त्यसलाई, कार्बनको पैसा आएपछि त्यो बेनिफिट सेयरिङ कसरी गर्ने हो त्यो नेपाल सरकारले तय गर्छ र त्यो नेपाल सरकार भने वन मन्त्रालयले हाम्रा सरकारवालाहरूसँग गरेर, तर जसरी पैसा यसरी $5 प्रति टन भनेर आयो भने ठ्याक्क तल चाहिँ $4 पुग्ने वा $5 पुग्ने भन्ने कुरा त्यसरी एकदमै सिम्पलिस्टिक छैन यो। यसलाई बेनिफिट सेयरिङ मेकानिजम बनाउँदाखेरि र यसमा मैले के भन्छु भने जुन अब सामुदायिक वनको कुरा गर्दा सामुदायिक वनले अहिले जुन 100% आफ्नो काठ दाउराबाट फाइदा लिइराखेको छ नि, त्यसलाई चलाउन पाइँदैन। त्यो यथावतै रहन्छ। तर त्योभन्दा अन टप अफ that, त्योभन्दा माथि कार्बनको हिसाब गर्दाखेरि आउने पैसा हो त्यो चाहिँ। त्यो कार्बनको चाहिँ बेनिफिट सेयरिङ मेकानिजम पनि यो ERPD साथसाथै हाम्रो बनिराखेको छ र त्यसका आधारमा तय हुन्छ। अब सामान्यतः अरू देशहरूको हेर्दाखेरि अहिले 3-4वटा जस्तो डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोको स्वीकृत भइसकेको छ होइन, कोस्टारिकाको भइसकेको छ, अहिले भर्खरै चिलेको भयो र मेक्सिको पनि शर्तसहित भएको छ। उनीहरूको हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि कार्यक्रम त्यसरी पैसा सट्टै तल जाने होइन कि जुन आएको पैसा छ त्योबाट कार्यक्रमको रूपमा फ्लो हुन्छ र त्यसबाट जनताहरूले फाइदा पाउँछन्।
फेकोफनको अध्यक्षज्यू, यहाँलाई कति विश्वास छ कि यो कार्बन हाम्रो समुदायसँग भएको कार्बनलाई बाहिर बेचेर त्योबाट हाम्रो समुदायले फाइदा पाउँछ भन्ने कुरामा कति विश्वास छ यहाँलाई?
अहिले नेपालमा भएको वन पैदावारको अथवा यसका चाहिँ यो सम्पूर्ण वन्य स्रोतहरूको एसेसमेन्ट हुनुपर्यो। त्यो एसेसमेन्ट अथवा त्यो विश्लेषण गरिसकेपछि कति अरब अथवा खरबको हामीसँग सम्पत्ति छ र त्यो सम्पत्तिलाई चाहिँ कसरी हामी प्रयोग गर्ने भन्ने पद्धतिको बारेमा त्यो चाहिँ छलफल गर्नुपर्छ। अहिले हामीले कार्बन बेच्दाखेरि कति आउँछ त त्यसको एनालाइसिस गर्नुपर्यो। हामीसँग भएको स्रोतलाई बिक्री वितरण गरेर प्रयोग गर्दा कति कमाउन सक्छौँ र त्यो कार्बनबाट कति आउँछ, त्यो बिचको चाहिँ हामीलाई कुन फाइदा हुन्छ। र हामी व्यापार गर्ने भनेको फाइदाको लागि गर्ने हो, घाटाको लागि गर्ने होइन। त्यसकारण त्यो मान्यतामा जानुपर्छ भनेर हामीले बारम्बार प्राविधिकहरूसँग र त्यसपछि विज्ञसँग अथवा सरकारसँग हामीले बहस गरेका छौँ, छलफल गरेका छौँ। यद्यपि यो कुरा हुन सकेको छैन। त्यसकारण जुन फाइदा हुन्छ त्यही हामीले चाहिँ व्यापार गर्नुपर्छ, घाटा पाउने काम गर्नु पर्दैन। अब मलाई लागेको कुरा चाहिँ नेपालमा वनको अवस्था हेर्दाखेरि हैन र यहाँको भौगोलिक बनावट हेर्दाखेरि अब हाम्रा साना साना 0.5 हेक्टरका अथवा 5.5 हेक्टरका वन पनि छन् अनि ठुला ठुला चाहिँ अब हजारौँ हेक्टरका वनहरू पनि छन् हैन। त्यस कारणले यो सबै कुरालाई हेर्दाखेरि नेपालमा जुन किसिमको हामीले अहिले चाहिँ यो क्लाइमेट चेन्ज अथवा जलवायु परिवर्तन का कामहरू गरिरहेका छौँ, अब धेरै नै चाहिँ बेनिफिट लिन्छ र समुदायमा फाइदा पुग्छ भन्ने कुरामा चाहिँ कम आशा गर्न सकिन्छ।
जस्तो अब यहाँ त नेपाल सरकारले त्यसलाई नेतृत्व गरेर दस्तावेज बनाउन लागिरहेछ, टेक्निकल ग्रुपले सपोर्ट पुर्याइरहेको छ, अब चाहिँ बिक्री वितरणको लागि पूर्वाधार तयार गर्दै हुनुहुन्छ यहाँहरू। अब त्यो बेलामा अहिलेसम्म फेकोफनले चाहिँ के भनेको त त्यसो भएदेखि अब त्यो कुन फाइदा हुन्छ भनेर विश्लेषण अझै गरेर पर्खिरहने कि यो कुरा यसलाई यसरी लैजाउँ भन्ने कुरा यहाँहरूको आइडिया छ?
होइन, हामीले त होइन भने मैले यो रेडको र जलवायु परिवर्तनका हामी प्रोसेसमा अब भएका संरचनाहरूमा नेपालमा सबैमा संलग्न छौँ, हाम्रा कुराहरू राख्छौँ र हामीले यो उसमा सहभागिता हुन्छौँ। तर यद्यपि सामुदायिक वनको कार्बन बेच्ने नबेच्ने, त्यसको चाहिँ फाइदा बेफाइदा हुने नहुने, बेनिफिट सेयरिङ के मेकानिजम, हाम्रा मान्यताहरू, हाम्रो मूल्यताहरू, हाम्रा अडानहरू यथावत छन्, राखिरहेका छौँ। र अब त्यति हुँदा हुँदै पनि अब बेच्नै पर्छ भन्ने बाध्यता त छैन नि सामुदायिक वनलाई, सरकारलाई पनि बेच्नै पर्छ बाध्यता नभए हामी वर्ल्ड ब्याङ्कभन्दा अरूलाई दिनै बाहेक दिनै सक्दैनौँ भन्ने पनि छैन, त्यो जबरजस्ती छैन। यो भोलिन्टियरी कार्बन ट्रेडका कुराहरू पनि आइरहेका छन्। हामीले जसलाई चाहिँ फाइदा हुन्छ, जसलाई बेनिफिट हुन्छ त्यसलाई बेच्न सक्छौँ। त्यस कारणले यो जबरजस्ती राख्ने कुरा होइन। हामीले भएको सम्पत्तिको कसरी बेचबिखन गर्ने भने त्यही मालिकलाई चाहिँ अधिकार हुन्छ।
त्यसमा यसलाई यसरी बुझौँ,
त्यस कारणले हामीले जुन बेनिफिटमा हुन्छ त्यसमा जानुपर्छ।
त्यसो भए यसरी बुझौँ, अहिले रेड प्लस अन्तर्गतको कार्बन व्यापारको पद्धतिमा हामी सँगसँगै हिँड्दैछौँ सबै, जुन ठाउँसम्म कुरो मिल्छ सँगसँगै जाउँला, जहाँनिर चाहिँ समुदायलाई फाइदा जस्तो लाग्दैन भने तपाईँहरू त्यसमा ब्याक हुन सक्ने सम्भावना नै रहेको छ।
ब्याक हुँदैन, गर्दैन उनीहरूले त्यो त होइन। त्यो त सामुदायिक वनको ऐनले ग्यारेन्टी गरेको छ, स्वतन्त्र छ, अविच्छिन्न छ, उत्तराधिकारी छ, आफ्नो रेट निर्धारण गर्न सक्छ, काठ चाहिँ फाइदा हुने बेच्न सक्छ, हामी बेच्दिनँ भन्न नि पाउँछ भनेदेखि त्यो स्वतन्त्रता त यसमा कटौती हुन पाउँदैन।
म अलिकति यहाँ दस्तावेज बनाउँदै गरेको सन्दर्भमै कुरा गरौँ। हुन त यहाँहरूको फाइनल दस्तावेज तयार भइसकेको छैन, तैपनि परामर्शको क्रममा यहाँहरूसँग के प्राप्त भएको छ भन्ने सन्दर्भमा मात्रै यहाँले कुरा राखिदिन सक्नुहुनेछ। अन्तिम कुरा त पछि नै आउला। यो लाभको बाँडफाँड कुरा आयो, अन्तिममा कुरा त टुङ्गिन रहेछ, लाभमा गएर फाइदा कसले पाउने कसरी पाउने भन्ने रहेछ। अहिलेसम्मको तपाईँले बनाइरहेको दस्तावेजमा यो कार्बन व्यापारबाट हुने फाइदाको बाँडफाँड चाहिँ कसरी हुनुपर्छ भनेर लेख्दै हुनुहुन्छ यहाँहरू?
अहिले पनि त्यो खास डाइरेक्टली लेखेको चाहिँ छैन, किनभने अझ गाइडेन्स पनि खोजिरहेको छौँ। तर हाम्रो डाइरेक्सन चाहिँ कति केमा गइरहेको छ भन्दाखेरि पैसा बाँड्ने चाहिँ होइन, कार्यक्रम नै जाने भन्ने कुरा छ। र अहिले हामी यो दस्तावेज बनाउने क्रममा चाहिँ कसरी पुगिरहेको छौँ भन्दाखेरि लगभग 12वटा जिल्लाको लागि 5 वर्षको लागि चाहिँ जुन अघि मैले 15 करोड यदि कार्बन टन चाहिँ घटाउने हो भने चाहिँ लगभग 1 अरब 57 करोड डलर चाहिँ चाहिने देखिरहेको छ अहिलेको जस्ट अहिलेको सुरुवातमा भनौँ न, त्यसरी देखिरहेको छ। त्यसमा चाहिँ हामीले कसरी हेऱ्यौँ भन्दाखेरि तराईमा भएको सबै समुदायमा आधारित समुदायहरू छन्, सबैलाई कार्यक्रम लाने हिसाबले अब कम्युनिटी फरेस्ट युजर ग्रुप हेर्दाखेरि 1933वटा छ, अनि कोलाबोरेटिभ फरेस्ट 18वटा थियो, अनि अझ हामीले 75वटा पनि थप्यौँ होइन। अब लिजोल होला एउटा जस्ट अरू ग्रुपहरू पनि छुटेछ भन्दाखेरि लगभग 2026वटा ग्रुप आएको छ भन्दाखेरि 2026वटा ग्रुपलाई 5 वर्षमा कार्यक्रम लाने हिसाबले त्यो हिसाब गरेर आएको छ। र मुख्य काम चाहिँ अलिकति प्राथमिक चरणमा चाहिँ कसरी गरेको छ भन्दाखेरि एउटा एभ्री सामुदायिक ग्रुपलाई चाहिँ पैसा चाहिँ गएर चाहिँ कार्यक्रम चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने त्यो हिसाबले चाहिँ हामीले बजेट चाहिँ त्यसरी बनाइरहेको छौँ। र सरसर्ती हेर्दाखेरि यदि 1 अरब 57 करोड रुपियाँ चाहिन्छ र यता चाहिँ 15 करोड चाहिँ कार्बन चाहिँ निस्किन्छ भन्दाखेरि 5 वर्षमा 1 टन निकाल्नुको लागि हाम्रो इन्भेस्टमेन्ट लगभग $11 हुँदो रहेछ भन्दाखेरि त्यो 5 वर्षमा ल्याउने हो भने चाहिँ वार्षिक मतलब 1 टनलाई हामीले $11 जति खर्च गर्यो भने चाहिँ त्यो नेपाल सरकारले पनि खर्चै गर्नु नपर्ने अवस्था पनि देखिन्छ कि त्यो जस अहिलेको प्रारम्भिक चरणमा त्यसो नै देखिरहेको छ भन्दाखेरि एउटा नेगोसिएसन पोइन्ट पनि आइरहेको छ सरकारलाई, $5 नेगोसिएट गर्ने कि $10 भन्दा बढी जानुपर्छ भने एटलिस्ट एउटा नेगोसिएटिङ पोइन्ट त्यहाँ पनि हामीले तयार जस्तो पार्ने चाहिँ अवस्था चाहिँ देखिन्छ।
जस्तो यहाँले भन्नुभयो नि व्यापार गर्ने, व्यापार गर्दा त टनमा हिसाब गरेर व्यापार गर्ने भयो। जस्तो एउटा सामुदायिक वन 100 हेक्टरको छ भने त्यसको लागि भले पैसा नजाला, यहाँले भने जस्तो कार्यक्रमै जाला, कति बजेटसम्मको कार्यक्रम त्यहाँ जान सक्ने सम्भावना हुन्छ यहाँको क्यालकुलेसनले?
हामीले चाहिँ जस्ट प्रारम्भिक चरणमा मैले कसरी गरेँ भन्दाखेरि अब 1933वटा सामुदायिक वन छ, 18वटा त्यो छ यो साझेदारी वन र बाँकी अरूलाई जस्ट छुटेपुटेको वन छ भने 75वटा गरेर 2026वटा राखेका छौँ हामीले होइन। अनि यो जुन दिगो वन व्यवस्थापनको लागि भनेर यो एउटा सामुदायिक वनलाई चाहिँ 5 लाख रुपियाँ र अरू फेरि अर्को पनि कार्यक्रम जस्तो यो फ्युलवुड एक्सट्र्याक्सन त्यसो गर्नलाई अर्को 5 लाख रुपियाँ र वार्षिक लगभग 10 लाख रुपियाँको हिसाबले जाने कि भन्ने हिसाबले त्यसरी चाहिँ कार्यक्रम एउटा सानो बनाइरहेको छ।
जस्तो म यहाँ जलवायु परिवर्तन नीति 2067ले एउटा कुरा भनेको छ नि, जलवायु परिवर्तनको निम्ति आएका बजेटहरू चाहिँ कम्तीमा 80% चाहिँ कार्यान्वयन तहमा जानुपर्छ भन्ने कुरा छ। यो कुरामा एप्लाई हुन्छ कि हुँदैन?
त्यो प्रिन्सिपललाई हेरेर अब जब हामीले दस्तावेज बनाइरहेछौँ होइन, यो प्रिन्सिपललाई आधार मानेर चाहिँ हामी त्यसरी चाहिँ बनाइरहेछौँ।
त्यसमा चाहिँ मैले थपिदिनुपर्छ, फेरि सरकारको तर्फबाट त्यो निर्णय गर्नुपर्ने हुन्छ त्यो बारेमा चाहिँ होइन। अनि त्यसले गर्दाखेरि अब ठ्याक्कै के हुने, अब उहाँहरूले दिने चाहिँ प्राविधिक सहयोग हो। र अहिले फेरि के भुल्नु हुँदैन भने डब्लुडब्लुएफले आफ्नो संस्थागत हिसाबले यो कार्यक्रम बनाइराखेको छैन, हाम्रो टिओआरका आधारमा डब्लुडब्लुएफले हामीलाई प्राविधिक सहयोग गरेको हो। त्यस कारणले त्यो जवाफ चाहिँ मेरो विचारमा यो नेपाल सरकारले दिनुपर्ने हुन्छ र त्यसले गर्दाखेरि उहाँहरूले दिनुभएको रिकमेन्डेसन नै फाइनल हुँदैन। अझ त्योभन्दा नेपाल सरकारभन्दा पनि रेड वर्किङ ग्रुपमा त्यो फाइनल गर्नुपर्छ, त्यसमा हाम्रो गणेश सर समेत हुनुहुन्छ, त्यस कारणले त्यो निर्णय हुन चाहिँ बाँकी।
तर होइन, जलवायु परिवर्तन नीति त नेपाल सरकारले बनाएको हो नि त, त्यो भएको कुरालाई राख्नलाई के अप्ठ्यारो पर्यो यहाँहरूलाई?
त्यसमा अप्ठ्यारो परेन हो। ठ्याक्कै त्यो कुरा चाहिँ जस्तो 20% र 80% भनेको कुरोमा चाहिँ हामीले त्यो भन्न खोजेको के हो भने कार्यक्रम खर्च 80% हुनु पर्यो र म्यानेजमेन्ट कस्ट जुन त्यसलाई चाहिँ प्रशासनिक खर्च हो केन्द्रमा हुने वा चाहिँ यो ट्रान्जेक्सन कस्ट चाहिँ 20% भन्दा बढाउनु हुँदैन भनेको कुरोलाई त्यसमा हामी स्टिक हुन सक्छौँ।
अब फेकोफनका अध्यक्षज्यू, यहाँले भन्नुभयो यो ERPD अनि त्यसपछि यो रेड प्लसको सन्दर्भमा कार्बन व्यापारको कुरा गर्दा सँगसँगै जाउँ, अब जाने कुरो मिल्दैन, त्यहाँ चाहिँ फर्किन सकिन्छ भने यहाँलाई के शङ्का छ कि यो कार्बन व्यापारको सँग सम्बन्धित समुदायलाई के शङ्का छ र तपाईँहरू त्यो अलि प्रष्टसँग कुरा भनिरहनु भएको छैन?
नम्बर एक त हामीले अहिलेको यो चाहिँ रेडसँग जाँदा सम्बन्धित ERPD बनाउँदाखेरि एउटा यो महत्त्वपूर्ण डकुमेन्ट हो। त्यसकारण अहिले भएका सामुदायिक वनका जति पनि अधिकारहरू छन्, कानुनी अधिकार, जति उनीहरूले चाहिँ व्यवस्थापकीय अधिकार पाएका छन्, अनि दिगो वन व्यवस्थापन, सामाजिक विकास हैन, आर्थिक विकास, सांस्कृतिक चाहिँ संरक्षणका कुराहरू, त्यसमा पाएका अधिकारहरूलाई काहीँ पनि कटौती गर्न पाइँदैन, बरु त्यसलाई थप्न पाइयो, झिक्नु पाइँदैन। दोस्रो नम्बर अघि नै भनिसक्नु भएको छ, हामीले भनेको संरचनागत हैन, र यो परिवर्तन सँगसँगै हाम्रा यी संरचनागत पनि परिवर्तन भएर जानुपर्छ हो।
यो मानवीय संरचनाले जुन मानव निर्मित संरचना छन्, अब संवैधानिकले जुन ग्यारेन्टी गरिएको छ त्यो अनुसार परिवर्तन हुनुपर्छ र त्यो अनुसारै सरकारीले दिने सेवा पनि त्यो संरचनालाई विस्तार गर्नुपर्छ। र बेनिफिट अघि उहाँले भनिसक्नुभयो, हामी त 100% पाउनुपर्छ भन्छौँ हो, तैपनि अब 20% म्यानेजमेन्ट कस्ट सबै राख्ने हो भने 80% पाउनु भयो हो। पाउने भनेको यो कार्यक्रमको कुरा रह्यो। मलाई त लाग्छ नेपालमा एउटा यो चाहिँ यो गरिब विपन्नहरूले बिगार्छन्, काम गर्न जान्दैन भने मानसिकबाट उठ्नुपर्छ हो। त्यो चाहिँ जिम्मेवारी त समूहलाई संस्थागत गर्न किन गाह्रो भयो र, होइन? उसले बनाउँछ नि कार्यक्रम। त्यस कारणले अब यो कार्यक्रम दिने, यो चाहिँ सफ्टवेयरमा हामी होइन यो ट्रेनिङ दिने सबैमा यो चाहिँ अल्मल्याएर बस्नुभन्दा बरु समुदायको जे निड हो त्यसले आइडेन्टिफाई गर्छ, पैसा उसले लगानी गर्छ। सरकारको काम त मोनिटरिङ गर्ने हो, दुरुपयोग गर्यो भने कारवाही गर्ने हो। टेक्निकल सपोर्ट सरकारले दिनु पर्यो, काम स्थानीय समुदायलाई लाउनु पर्यो हो। यो परिवर्तन नभइकन हामीले सक्दैनौँ। हामीलाई शङ्का कहाँनिर हो भने यो बेनिफिट मेकानिजम राज्यले के बनाउँछ हो, यो यतै टुप्पोमा हराउँछ कि तल नपुगिकन अरू जस्तै प्रोग्राम जस्तै अहिले जति पनि नेपालमा खर्च भएको छ, नाम तल स्थानीय समुदायको छ, काममा माथि होटलमै सकिन्छ। त्यसकारण यो एउटा त्यो चुहिएर पुग्दैन। अर्को प्रशासनिक संरचना यति झन्झटिलो छ हाम्रो, सेवा प्रदान गर्न सक्छ कि सक्दैन। टु the point हामीले चाहिँ गऱ्यौँ भने यो सम्भावना छ। अनि यो हुँदासम्म हामी जान्छौँ, जहाँ ब्रेक हुन्छ हामी बाई बाई भनेर निस्किन्छौँ।
त्यसमा केही छ त? जस्तो उहाँले भन्नुभयो समुदायको भूमिका अहिले जति प्रयोग गरेको छ त्यसमा बढोस् नघटोस्, स्रोत जे जति आउँछ समुदायमा धेरै जाओस्, उहाँले 80 पनि स्वीकार गर्नुभयो होइन, त्यो जाओस् भन्ने कुरा छ। यसमा केही अप्ठ्यारो छ लिड गर्ने को हिसाबले?
एकदम कुनै अप्ठ्यारो छैन। त्यो कार्यक्रम सरकारले बनाउने भने होइन, बटम अप प्लानिङ नै हुन्छ। उपभोक्ता समूहले बनाउँछन् कार्यक्रम, जिल्लाले बनाउँछन्, त्यसलाई सपोर्ट गर्ने भने हो। त्यसले कार्यक्रम बनाउने भने होइन, कार्यक्रमलाई सपोर्ट गर्ने भने हो। यो त्यसमा त विवादै भएन।
केही तपाईँ एक्सपर्टिजको हिसाबले तेस्रो आँखाले उहाँहरूलाई केही त्यस्तो
होइन, खास यसमा मेरो विचारमा शङ्का गर्नुपर्ने धेरै जस्तो कुरा गर्नु के शङ्का गर्नुपर्ने कुरा त धेरै छैन होइन, किनभने यो प्रोसेसमा कहिलेकाहीँ कस्तो पनि बुझाइ थियो भन्दाखेरि यो कार्बन बेच्दाखेरि वनै उनीहरूको राइटमा जान्छ भन्ने पनि बुझाइ थियो होइन, त्यो गलत हो होइन। वनको के पनि त्यसरी जाने पनि होइन, के पनि होइन। हामीले चाहिँ खास यो जति वन छ त्यसले कार्बन सञ्चित गर्न सकेको बापत चाहिँ हामीले आर्थिक लाभ एक्स्ट्रा पाउँछ र जुन चाहिँ त्यो कार्यक्रममा चाहिँ समुदाय तहमा नै जानुपर्छ भन्ने हिसाबले चाहिँ हो। र अघि गणेश सरले भने जस्तै यदि बिचमा चाहिँ समुदाय अथवा सरकारलाई मन परेन भने चाहिँ ब्याकआउट पनि गर्न चाहिँ चान्स चाहिँ छ।
यो ERPD बन्दैछ होइन, अब त्यो बनिरहँदाखेरि अहिले त यहाँहरूले संहिताको अभ्यास गरेर त्यो बनाइरहनु भएको छैन, भोलि संहितामा देश प्रवेश गर्छ, प्रदेशका कुरा आउँछ, उसको भूमिका खोज्छ होला, अब कसरी मिल्छ यो तालमेल?
हो, त्यो तालमेलमा चाहिँ अहिले हाम्रो यो ERPD मात्रै होइन, रेड रणनीति पनि प्रस्ताव मस्यौदा भएको छ। र त्यसमा हामीले एउटा रिस्क के देखियो भने यो सङ्घीयतामा गइसकेपछि यो रेड रणनीति कसरी लागू हुन्छ र ERPD कसरी लागू हुन्छ भन्ने कुरालाई मिटिगेट गर्ने कुरा चाहिँ कस्तो भने एउटा चाहिँ हाम्रो अहिले संविधानले क्लियर गरिदियो, कार्बन सम्बन्धी अधिकार चाहिँ सङ्घीय सरकारले राख्ने भनेर संविधानले राखेको हुनाले जुन रेडको कार्यान्वयन गर्ने केन्द्र जुन हुन्छ त्यो सङ्घीय सरकारमै हुन्छ, जुन क्लियर छ। अनि अर्को स्थानीय तह पनि लगभग क्लियर छ र यसको जुन इम्प्लिमेन्टेसन हो त्यो इम्प्लिमेन्टेसन चाहिँ स्थानीय तहमा उपभोक्ता समूह तहमा हुन्छ। त्यसो भएपछि जुन जुन पिक्चर क्लियर छ त्यसमा यसको धेरै फोकस हुन्छ र अलिकता बेनिफिट सेयरिङको हिसाबले चाहिँ प्रादेशिक सरकारलाई केही प्रतिशत चाहिँ सेयर दिनुपर्छ होला बेनिफिट सेयरिङमा भन्ने कुराको हिसाबले भए पनि अहिलेको जुन सन्दर्भमा हेर्दाखेरि हाम्रो समन्वय गर्ने कुरा संविधानले केन्द्रीय सङ्घीय सरकारले दिया हुनाले यो क्लियर छ र इम्प्लिमेन्टेसन हाम्रो उपभोक्ता समूह स्तरमा हुने जुन चाहिँ क्लियर छ र स्थानीय तह पनि क्लियर भएको हुनाले यसले धेरै अप्ठ्यारो पार्छ जस्तो मलाई लाग्छ।
आजको वन चौतारी अन्तर्संवादमा हामीले रेड प्लसको अवधारणा र कार्बन व्यापारसँग सम्बन्धित भइरहेका गतिविधिको बारेमा चर्चा गर्यौँ। अर्को वन चौतारीको श्रृङ्खलामा यस्तै महत्त्वपूर्ण विषय लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि वन चौतारीका सम्पूर्ण टिमको साथमा म भोला खतिवडालाई पनि बिदा दिनुहोस्। हरित अभिवादन।